यो पोलिनेसन यो चाहिँ हामीले चाहिँ अहिले रायोलाई गर्दैछौँ। अब चाहिँ गाजर मुला सुइसाकले गर्नेछौँ एकछिनपछि होइन। बन्दा उतातिर देखिराख्नु भएको छ। अनि यो चाहिँ एउटा जुन गरिरहेको छ नि एउटा बुरुसले रायोले मात्र गर्ने भने बन्दाले गर्ने छुट्टी बुरुस हुन्छ, अनि त्यसपछि गाजरले गर्ने छुट्टी बुरुस, अनि सुइसाकलाई छुट्टी बुरुस हुन्छ है यहाँ चाहिँ। अनि मुलाले गर्ने बुरुस छुट्टै हुन्छ। यो चाहिँ अहिले हामीले चाहिँ यहाँ उसले मात्र गरिरहेको छौँ, रायोले मात्र। तपाईँ रायोको चाहिँ यहाँ एउटा कतिवटा बोट रोपेको छ भने यो एक दुई तिनवटा बोट, तिनवटा बोट रोपेको छ यहाँ देखिरहेको हुन्छ। यति ठुला ठुला भएको छ। यो चाहिँ मूल बिउ हो यो चाहिँ है। यसको न तरकारी खान मिल्ने न के गर्न मिल्ने होइन, डाइरेक्ट बारीमा उत्पादन गरेर हामीले चाहिँ यसको बिउ फेरि बिक्री गर्नेलाई हो। यो यति राम्रो छ होइन रायोको। यो चाहिँ जस एकदम 100मा 100% उम्रिन्छ। यो चाहिँ 1% मिस्टेक होला भन्न पनि अलि असम्भव, 0.5% नउम्रेला, तर सकेसम्म 100मा 99.5% त उम्रिन्छ यो है मजाले, 100% भनिदिउँ न त। किनभने यो मौरीहरू जस्तो होइन नि त्यो, हाम्रो राई बुढा भनेको त खतरा पुरा आफै भाले जस्तो चुसचुस गर्दै हिँडेको त सबै ठाउँमा होइन। पहिले पहिले हामीले पढेको थियो साइन्समा हो क्या विज्ञान, खै सब कुन विज्ञान नै होला, त्यो विषयमा प्रागेसन के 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 पढिरहेको थियो कि यसरी हो। तर भाले मौरीले भाले फुल मौरीले चाहिँ यसलाई छोएर यता जाने यस्तो के के भन्थ्यो, त्यस्तो पढेको थियो भने अहिले चाहिँ हामीले यहाँ हातले नै गरिरहेको छौँ। किनभने यहाँभित्र अरू बाहिरबाट आउने जुन अरू फुलहरू छोएर आएपछि अलिकता बिउलाई अलिकता हुन्छ नि त, ऊ आफै बुझ्न मिलाएर त्यस्तो हुन्छ। तर यो चाहिँ यहीँको भाले यहीँको पोथी भएपछि एकदम राम्रो हुन्छ क्या। यो चाहिँ यति राम्रो हुन्छ, यो चाहिँ एकदम फलेर हामी चाहिँ यसको बिरुवाहरू पनि बेच्छौँ अनि यसको बिउ पनि बेच्छौँ है। यसको चाहिँ दामी हुन्छ। अनि अब उतातिर देखिराख्नु भएको छ, म चाहिँ उता निस्किन्छु, यो फेरि बाँधिनु पर्ने हुन्छ। म चाहिँ यहाँ घुम परेर निस्किसकेको छु। यता माथिदेखि यता किरा छिर्ने। यो चाहिँ सुइसाक हो। यो सुइसाकले पनि मजाले गर्नुपर्ने हुन्छ। यी अल्को अल्को गइसकेको छ। अनि यो बन्दाले गरिसकेको छ यी दाइले, पुरै बन्दा यत्र गएर यस्तो चाहिँ फाल्नुपर्ने हो कि होइन चाहिँ। हेर्नु त यो पनि बन्दा, यो लाइन बन्दा छ भने सुइसाक कति दुईवटा रहेछ, दुईवटा सुइसाक भएपछि पाँचवटा बोट सुइसाक, छवटा यो तिन तिन छवटा सुइसाकले मजाले पुग्छ। अनि यहाँ बन्दा, यो के हो भनेपछि यो चाहिँ सलगम रहेछ, सलगम, यो पनि सलगम, यो पनि सलगम। अनि यहाँ चाहिँ यो छ मुला, मुलाले पनि गर्ने एकदम टाइम लाग्दो रहेछ। हामीले हेर्दामा सजिलो छ अब भन्छौँ नि, बुरुसले प्रत्येक फुललाई सब अल राउन्डलाई कुनै पनि बाँकी नराखिकन उ गर्नुपर्ने हुन्छ। यहाँ देखिराख्नु छ यो चाहिँ के अरे के हो यार, गाजर, यो चाहिँ गाजर। अनि यो चाहिँ मुला, यो पनि गाजर, यो पनि मुला। यहाँको चाहिँ एउटा नरोपेको चाहिँ हामीले यसो गरेर पुरै केस ढाकेर कुनै पनि किराहरू भित्र बाहिरबाट चाहिँ अरू फुल छोएर आएर यसको भित्र जान सक्दैन है। ओइ झन्डै मोबाइल खस्यो, झन्डै झन्डै यति त्यतिले मोबाइल बच्यो होइन। म चाहिँ अगाडि बिहानै उठेर आएको, अनि आइसकेपछि यहाँ घाम लागिसकेपछि मात्र पोल्युसन गर्नुपर्ने हुन्छ यसलाई। यहाँ देखिरहनु यस्तो दामी छ। र हामीले यो गरिसकेपछि फेरि यतापट्टि माथि काँडे तारले पुरै बारेको छ, गेट छ यता। हामी यसको भित्र चाहिँ जोपाती मान्छे आउन पाउनुहुन्न है फेरि।